मसीह। अनि म है यो आजको फेरि डेली डिभोसनको वचनलाई फेरि बोल्न गइरहेको छु र म है तपाईँहरूको अगाडि आज लुका 10को 41-42को वचनलाई पढिरहेको छु। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता र फिक्री गर्दछ, तर जुन कुराको आवश्यक छ त्यो असल माग मरियमले छानेकी छ, जो त्यसबाट खोसिने छैन। आमेन। यहाँनिर है एक दिन मार्था अनि मरियमको बारेमा यहाँनिर लेखिएको कुरा हामी देख्दछौँ। अनि एक दिन मार्थाले आफ्नो घरमा येशूलाई है निम्तो गर्नुभयो है, उहाँको घरमा सत्कार गर्नुभयो। अनि त्यो समयमा मार्था चाहिँ, यो वचनले बुझाउँदैछ कि मार्था चाहिँ खानेकुरामा एकदमै बनाउनुको लागि व्यस्त भइरहेको है किचनमा, तर मरियम चाहिँ येशूको खुट्टानिर है पौधानमा बसेर येशूको वचनलाई सुनिरहेको कुरा हामी यहाँ थाहा पाउँदछौँ। अनि त्यो समयमा मार्थाले भन्छ है, हे प्रभु, मेरो बहिनीलाई पनि भनिदिनुहोस् न, केही छन् मलाई हेल्प गर्नको निम्ति है, ऊ एकदम ढुक्कै बसिरहेको छ भन्ने कुरामा है सायद उसलाई एकदमै त्यो भएको कारण येशूलाई भनिरहेको थियो। तर येशूले त्यो समयमा एउटा मजाको जवाफ चाहिँ यही दिनुभएको थियो कि है, मार्था, मार्था, तिमी धेरै कुराको निम्ति तिमी चिन्ता गर्दछौ, तर है जुन कुरो मरियमले छानेको छ त्यो कुरा चाहिँ असल भाग छानेको छ भनेर भन्दैछ यहाँनिर। अनि सायद यस्तो भयो होला है, मलाई यस्तो लाग्छ कि जब मरियमले येशूको उपस्थितिमा गएर जब परमेश्वरको वचनहरूलाई सुन्नु थाल्यो है, प्रभुको परमेश्वरको कुराहरूलाई सुन्नु थाल्यो, उसलाई यति साह्रो त्यहाँ रहस बिच्न थाल्यो। अनि उसले है सबै कुरा बिर्सेको कुराहरू है त्यहाँ हामी थाहा पाउँदछौँ। यति साह्रो मग्न भएर प्रभुको वचनलाई उसले सुनिरहेको थियो, शिक्षालाई है। तर मार्था चाहिँ खालि चिन्ता है, कतिखेर बनाएर दिउँ, के गरौँ, कसो गरौँ भनेर त्यहाँनिर बसिरहेको थियो। प्रिय, तपाईँ र म पनि कतिचोटि है यस्तै जीवनहरू हामीले बिताइरहेको हुन्छौँ। हाम्रो घरमा, हाम्रो है चर्चमा सेवकाई हुँदाखेरि खानेकुराको निम्ति नै हामीलाई पहिलोचोटि फिक्री हुन्छ, आजको सेवामा के दिउँ, आजको है सेवा जानुभन्दा अगाडि केही कुरा खाउँ भन्ने कुराहरूमा हामी ज्यादा हाम्रो मन जान्छ है, केही कुरा गरौँ, अरू अरू चिन्ताहरू हाम्रो जीवनमा आउँछ। तर है यो वचनले चाहिँ हामीलाई के बुझाउँदैछ भनेदेखि चाहिँ आज खानेकुरा त नष्ट हुने कुरा हो है, तर यहाँनिर के भन्दैछ भने मरियमले जुन भाग छाने नि त्यो भाग चाहिँ तपाईँ अनि मैले पनि छानोस् भनेर चाहिँ येशूले है यो कुराद्वारा मजाले यहाँ सिकाएको कुरा हामी देख्दछौँ प्रभुको वचनले। अनि यहाँनिर जसरी दाउदले पनि यहाँनिर भनेको छ है, भजन सङ्ग्रह 27को 4मा भनेको छ, एउटै कुरा मैले परमप्रभुसित मागेको छु, म त्यसको खोजी गर्नेछु कि परमप्रभुको शोभा हेर्न र उहाँको मन्दिरमा ध्यान दिन जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ भनेर यहाँनिर भनिरहेको छ। आज साँच्चै नै हामी चाहिँ उहाँको उपस्थितिमा रहनु जस्तो ठुलो कुरा अरू केही पनि छैन। अनि प्रभुले भन्नुभयो है, मत्ती 6 अध्यायमा पनि हामीले हेर्छौँ है, तिमीहरू चिन्ता अनि फिक्री नगर, पहिला चाहिँ उहाँको राज्य, प्रभु येशूको राज्यको खोजी गर भनेर त्यहाँ पनि है भनेको कुरा हामी बुझ्दछौँ। साँच्चै नै हामी कतिचोटि है विभिन्न चिन्ताहरूमा, फिक्रीहरूमा हामी है एकदमै हाम्रो ज्यादा ध्यान जान्छ, तर प्रभुको उपस्थितिमा गएर है हाम्रो चिन्ता फिक्रीहरूलाई पनि राखेर हरेक हाम्रो एक दिनको भोजनलाई अब के भन्नु है बिर्सेर उहाँको उपस्थितिमा आउनु हामीलाई धेरै यो दिनहरूमा गाह्रो परिरहेको कुराहरू हामी देख्दछौँ। अनि येशूले भन्नुभयो एक दिन है, यूहन्ना 6 अध्यायको वचनमा पनि यहाँनिर है वचन यूहन्ना 6को 27मा पनि यसरी लेखेको छ, म पढेर सुनाउँछु है। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। आमेन। जो मानिसको पुत्रले तिमीलाई दिनेछ भनेर यहाँनिर भनिरहेको छ है। अनि त्यो समयमा जब एक दिन येशू समुद्र पारी है गइराख्नु भएको थियो, अनि त्यो जग्गामा चाहिँ एक दिन है पाँचवटा रोटी दुईटा माछाको त्यहाँनिर एउटा अचम्मको त्यहाँनिर काम भएको थियो। त्यहाँनिर धेरै मानिसहरू भिड भिड आउने गर्दथे येशूको है शिक्षालाई सुन्नको निम्ति। कतिजना खानुको निम्ति मात्रै आउँथ्यो भनेदेखि कतिजना है येशूले गरेको चिन चमत्कारलाई हेर्नको निम्ति आउँदथ्यो। अनि येशू एक दिन फेरि त्यही समुद्र पारी जानुभयो। अनि त्यहाँको मानिसहरूले भने, कि तपाईँ आइपुग्नुभयो भनेर है सोधी खोजी गर्न थाले। अनि बिस्तारै त्यहाँनिर मानिसहरू फेरि पनि भेला हुन थाले। अनि त्यो समयमा चाहिँ येशूले यो कुरा भन्नुभएको छ है कि तिमीहरूले चाहिँ नष्ट हुने भोजनको निम्ति चाहिँ तिमीहरू परिश्रम नगर, तर तिमीहरू जुन कुराले चाहिँ अनन्तसम्म पुर्याउँछ त्यो कुराको निम्ति तिमीहरू खोजी गर, जुन कुरा चाहिँ येशू परमेश्वरले मात्र त्यो कुरा दिन सक्नुहुन्छ। अनि अहिले येशू ख्रिस्ट हाम्रो सामने हुनुहुन्न शरीरमा, तर उहाँ आत्मामा हुनुहुन्छ। अनि उहाँले हामीलाई धेरै परमेश्वरको यो वचन, आत्मिक वचन छोडेर जानुभएको छ है। अनि यो वचनलाई चाहिँ आज तपाईँ र मैले सबैभन्दा बेसी ध्यान दिनुपर्ने कुराहरू हामी देख्दछौँ। अनि जब हामी परमेश्वरको वचनमा ध्यान दिन्छौँ, साँच्चै नै है त्यो समयमा मरियम पनि यति साह्रो मग्न भएको कुरा हामी देख्छौँ है। अनि हामी पनि जब साँच्चै नै आत्मामा है डुब्दै जान्छौँ, परमेश्वरको वचनलाई बुझ्दै जान्छौँ, हामी पनि त्यस्तै मग्न है हुन्छौँ। अनि यो चाहिँ साह्रै राम्रो कुरा है हामीले छान्न सक्छौँ। यो कुरा चाहिँ हामीले साह्रै राम्रोसँगले हामीले पक्रेर हामी अनन्तसम्म जिउन सक्छौँ। तर हामी ज्यादा खानेकुराको निम्ति फिक्री, ज्यादा शरीरको निम्ति फिक्री गर्छौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा कहिले पनि है हामी उन्नति हुन सक्दैनौँ। कहिले पनि हामी साँच्चै नै त्यो है जसरी मार्थाले पनि त्यो भाग छान्नु पर्थ्यो, तर है मार्थाले त्यो भाग छान्न सकेन, तर मरियमले त्यो कुरालाई आज है प्राप्त गरेको कुरा हामी देख्छौँ। अनि दाउदले पनि भनेको छ, सधैँ म तपाईँको भवनमा रहन पाऊँ है, तपाईँको शोभालाई हेरिरहन पाऊँ भन्ने कुराहरू त्यहाँ भनेको छ। अनि हामी पनि सधैँ परमेश्वरको उपस्थितिमा जानु बरु है हामी एकदमै हतार गरौँ है। उहाँको उपस्थितिमा जानको निम्ति हामी एकदमै तृषित हौँ, तर है वचन सुन्नको निम्ति तृषित हौँ, तर हामी यस्तो है खानेकुरा है हामी एक दिन पनि हामी भोकै रहन कतिलाई सक्दैन। अनि हामी साँच्चै नै खानेकुराको निम्ति हामी धेरै ध्यान दिइपठाउँछौँ। हामीलाई थाहा हुन्छ हाम्रो घरमा कटे सेवा हुँदा आज है सेवा छ भन्यो भने आज हामीले के कुरा दिनुपर्छ, पहिलोचोटि नै हाम्रो मनमा त्यो आउँछ। तर त्यस्तो नहोस् हाम्रो जीवनमा है, पहिलोचोटि बरु हामी उहाँको उपस्थितिमा बसौँ भन्ने कुरा आओस्। अनि यो वचनले हामीलाई यो कुरा सिकाइरहेको छ र परमेश्वरलाई धन्यवाद होस्। र म सानो प्रार्थना गर्न चाहन्छु। धन्यवाद आजको यो वचनद्वारा तपाईँले हरेकलाई आशिष दिनुहोस् र प्रभु तपाईँलाई महिमा होस्। प्रभु मैले यो बोल्दै गर्दा कुनै पनि गल्ती गरेको छैन, प्रभु मलाई क्षमा गर्नुहोस्। मांसासी येशू नासरतको नाममा आमेन।